आदरणीय दर्शकवृन्द, यति बेला हामी थापाथलीस्थित बागमती नदीको किनारमा छौँ। अहिले यहाँ बागमतीमा आएको बाढीले बस्तीसम्म अवस्था चिन्ताजनक बनाएको छ। अहिले उर्लदो बागमतीका कारण करिडोरमा आवत जावत बन्द छ। बस्ती बस्तीमा पानी पसेको अवस्था छ। पुलमाथिबाट बागमती हेर्नेहरूको पनि भिड देख्न सकिन्छ। छाता ओढेरै भए पनि सर्वसाधारणहरू बागमतीको यो डरलाग्दो बाढी हेरिरहेका छन्। लगातारको वर्षाका कारण काठमाडौँ उपत्यकामा सबै जसो नदी खोलाका बहाव बढेका छन् भने ती खोलाहरू नदीहरू मिसिँदै बन्ने यो बागमतीमा पनि बाढी भयावह अवस्थामा छ। बस्ती बस्तीमा बाढी पस्दा अवस्था सकसपूर्ण बनेको छ। हामी त्यो दृश्य पनि तपाईँलाई देखाउनेछौँ। बिहानको भन्दा केही बाढीको सतह घटेको भए पनि फेरि पानी बढेपछि बागमती बढ्ने देखिन्छ। यी फलामका बारहरूमा बाढीले बगाएका प्लास्टिक र झारहरू देख्न सकिन्छ। कालमोचन मन्दिर आसपासमा पनि पानी पसेको छ। बागमतीको करिडोरसम्म बाढी पस्दा आवत जावत बन्द छ। बागमती वारी यी फलामे बारहरू झारपातले ढाकिएका छन् भने पानी यहाँभित्र पनि पसेको छ। पानी केही अवश्य घटेको छ, तर बाढी बढेपछि अझ बागमती बढ्ने र यहाँ जलमग्न हुने देखिन्छ।
बोल्नु पर्दैन क्या सर।
म त बिहान आउँदा त खोला त ऊ त्यो घेरा घेरा यो पालको माथि माथिबाट हेरेको सोध्नु त खोला त त्यहाँबाट यो चौतारो देखाइन्थ्यो। चौतारोबाट उता जम्मै ऊ हिरो जम्मै गएको देख्नु भएन। ऊ घेरो ऊ।
भित्रै थियो भने यहाँ बङ्गले दिँदै दिँदैन। अब
मोबाइल हातैबाट खस्ला फेरि। सिलिन्डरहरू कतिको
अब त पुरा खाली हो गया अब।
हाँ, खाली हो गया ये वो भरा।
ये सामान तो गैस यहाँ गया सिलेंडर।
बहुत सामान गया, सब सिलेंडर।
अब वो
पूरा पानी गयो यो उसका ठीक यो या आइटिन।
के होला अब?
यत्रो नदी सधैँ हुने हो भने त पर्यटन पर्यटन त कस्तो हुन्थ्यो होला है? ऱ्याफ्टिङ स्याफ्टिङ विपत्ति हो, विपत्तिलाई के छेकेर चाहिँ छेकिन्छ हो? आफ्नो एरिया त कब्जा गरिहाल्छ। दसैँ उपाएर गइहाल्छ।
त्यो हिँड्ने बाटो छ, डुबिरहेको पानी।
15टा एबिसी सूची।
करिडोरमा पनि बाढी पसेर यो घरबाट हिलो सहितको पानीलाई फाल्ने क्रम चलिरहेको छ। एउटा गाडी यहीँ अल्पत्र अवस्थामा छ, बगाउँछ भनेर गाडीलाई बाँधेको देख्न सकिन्छ।
पर्दैन होइन? अनि के गर्नुपर्छ? सल्यासन खोल्ने, हाल्ने होइन?
होइन, यो सबै बनाउनु पर्छ बाटो। पहिलेदेखि बिग्रेको गाडी हो अहिले।
फोन त गऱ्यो तिमीलाई बेलुकादेखि थियो, बेलुका है। म पनि कस्तो बुद्धिमा पुग्यो त्यहाँ गएर पार्टीमा हालेको।
यो एक्सर्साइज गर्ने यी उपकरणहरू हुन्, शारीरिक व्यायाम गर्ने उपकरणहरू। बागमतीको बाढीले अहिले छोपेको छ। यिनी फेरि प्रयोग गर्न सकिने अवस्थामा छन् या छैनन्, तर हेर्दा यसलाई चाहिँ बाढीबाट बगेर आएका झार र प्लास्टिकले, फोहोरले टपक्कै ढाकेको देख्न सकिन्छ। थापाथलीस्थित बागमती किनारका यी उपकरणहरू शारीरिक व्यायामका लागि राखिएका थिए। बागमतीमा आएको बाढीले र त्यसमा बगेर आएका प्लास्टिक, बोरा र झारपातले यहाँ छपक्कै छोपेको देख्न सकिन्छ।
नेपालखबर.com।